नेपाल प्राकृतिक सुन्दरता, गगनचुम्बी हिमाल र विभिन्न भौगोलिक विविधताले भरिएको एक सुन्दर देश हो, जहाँ हिमाल, पहाड, तराईका आआफ्नै छुट्टै विशेषता रहेका छन्। यीमध्ये मनाङ जिल्ला जुन हिमाली क्षेत्रमा पर्ने एक अद्भुत भूभाग हो, जहाँ सुन्दरता र कठिनाई सँगसँगै पाइन्छ। 3500 मिटरभन्दा माथि अवस्थित यो क्षेत्र साहस, दृढता र उद्धार सिपको परीक्षा लिने मैदान पनि हो। यहाँका हिमाल, पहाड र खोचहरूले देशलाई सुन्दर बनाए पनि त्यही भूगोलले कहिलेकाहीँ चुनौती र जोखिम पनि निम्त्याउने गर्दछ। हिम पहिरो, हिम आँधी, चरम मौसम र भू उपत्यकाहरूमा हुने दुर्घटनाहरूले धेरै पटक जनधनको क्षति पुर्याउने गरेका छन्। यस्ता चुनौतीपूर्ण अवस्थामा जनताको जीवन र सुरक्षाको रक्षा गर्न सशस्त्र प्रहरी बल नेपालले विभिन्न कदमहरू चाल्दै आइरहेको छ। देशको विद्यमान सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले अवलम्बन गर्दै आइरहेको BIRD bird अवधारणालाई आत्मसात गर्दै मनाङमा सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालयको स्थापना गरिएको छ।
यो सशस्त्र प्रहरी बल नेपाल पर्वतीय उद्धार तालिम शिक्षालयको स्थापना 2076 सालमा भयो र यो पहिला स्थापना हुँदाखेरि चामेमा स्थापना भएको थियो। तत्पश्चात यो हुम्डे एयरपोर्टमा रहेको पुरानो भवनमा बसेको थियो भने यो स्थान यो नयाँ संरचनामा आएको करिब एक वर्ष जति हुन थाल्यो। र यो तालिम शिक्षालयको स्थापनाको उद्देश्य भन्नुपर्दा नेपालमा हिमाली तथा पहाडी क्षेत्रहरूको बाहुल्यता रहेको छ र यहाँ चाहिँ पर्यटकहरूको गतिविधि पनि प्रशस्त मात्रामा हुने गरेको छ र यस्तो भूभागमा विपदका घटनाहरू पनि हुने गरेकोले त्यस्तो खालको स्थानमा उद्धार गर्नको लागि सशस्त्र प्रहरी बलसँग जनशक्ति तयार भइ नसकेको अवस्थालाई मध्यनजर गर्दै यो तालिम केन्द्रको स्थापना भएको हो।
मनाङ जिल्ला नेपालको उच्च हिमाली भूभागमध्ये एक हो, जहाँ तापक्रम अत्यन्तै चिसो र रहनसहनको लागि कठिन रहने हुँदा त्यहाँका भौगोलिक चुनौतीहरूलाई उद्धार अभ्यासका लागि आदर्श स्थान मान्दै सशस्त्र प्रहरी बल नेपालले सो तालिम शिक्षालयको स्थापना गरेको हो। उक्त शिक्षालय 3519 मिटरको उचाइमा अवस्थित रहेको छ। सो तालिम शिक्षालयबाट रोप रेस्क्यु, माउन्टेन रेस्क्यु र उच्च भूभाग खोज तथा उद्धार तालिम जस्ता महत्त्वपूर्ण तालिमहरू सञ्चालन हुँदै आइरहेका छन्।
अनि यो पनि चिप्लिन्छ सर कहिले। मेरो यो खसेको छ हिलारी स्टेपमा। अनि यो चाहिँ शेर्पाको हो कि सर, यो उसले चाहिँ फिगर एटमा झऱ्यो। यो किन झऱ्यो भन्दाखेरि कतिखेर भन्दाखेरि अब यतिखेर टाइट हुन्छ सर कहिले।
हालै सफलतापूर्वक समापन भएको उच्च भूभाग खोज तथा उद्धार आधारभूत तालिमको अभ्यासको क्रममा सो तालिममा खटिएका प्रशिक्षक टोलीले दामोदर हिम श्रृङ्खला अन्तर्गत पर्ने 6028 मिटरको उचाइमा रहेको चुलु फार इस्ट हिमालको सफलतापूर्वक आरोहण गरी सङ्गठनको झण्डा फहराएका थिए।
यतिखेर फ्याट्टै।
उक्त हिमाल आरोहणका लागि नेपाल सरकारबाट स्वीकृति प्राप्त गरी पहिलो आरोहण नै सङ्गठनका राष्ट्रसेवकहरूबाट शुभारम्भ गरिएको हो। यसका साथै अभ्यासको क्रममा सोही तालिमका प्रशिक्षार्थीहरूले पनि संयुक्त रूपमा उक्त हिमालको सफल आरोहण गरेका थिए। हालसम्म प्रशिक्षक तथा प्रशिक्षार्थीहरू गरी 39 जनाले सफलतापूर्वक शिखर आरोहण गरिसकेका छन्। सशस्त्र प्रहरी बल नेपालको तर्फबाट पहिलो पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गरिसक्नुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक सुरज पौडेल र सगरमाथा आरोही सशस्त्र प्रहरी नायब निरीक्षक दन्तबहादुर छत्याल समेत उक्त तालिमको प्रशिक्षकका रूपमा सहभागी हुनुभएको थियो।
सशस्त्र प्रहरी बल नेपालको यो चुलु फार इस्ट हिमाल जुन दामोदर हिम श्रृङ्खलामा पर्दछ, यो चाहिँ हाम्रो पहिलो व्यावसायिक यो चाहिँ आरोहण हो। यसमा चाहिँ हामीहरू प्रशिक्षकहरू 7 जना प्रशिक्षकहरू र 2 जना गाइड शेर्पाहरू चाहिँ हामी आरोहणको लागि गएको थियौँ सुरुमा। अब यसमा चाहिँ यसमा चुनौतीहरू भन्दा पनि हामीले कस्ता चुनौतीहरू हुँदा रहेछन् भन्ने कुराको एकदमै त्यहीँ गएर अनुभव हामीले लिन पाइयो। त्यसमा चाहिँ अब लजिस्टिक्समा हुने हाम्रो तयारी कतिको पुरा हुन्छ, अनि त्यसमा आवश्यक पर्ने चिजहरू के के हुँदो रहेछन्, के केलाई हामीले थप्नुपर्ने रहेछ, घटाउनु पर्ने रहेछ भन्ने विषयहरू एउटा पाटो चाहिँ भयो। त्यो सँगसँगै अब प्रशिक्षार्थीहरूलाई आरोहण गराउने क्रममा कुन विषयहरूमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ, त्यो उचाइमा गइसकेपछि एउटा स्वास्थ्यमा कसरी उनीहरूलाई चाहिँ ध्यान दिन लगाउने र त्यो सँगसँगै आफ्नो बन्दोबस्ती र चाहिँ आरोहणको क्रममा आवश्यक पर्ने स्किलहरू, त्यसमा आवश्यक पर्ने त्यो स्किललाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयहरू चाहिँ सिकाउनु चाहिँ हाम्रो उद्देश्य थियो। र यहाँनिर चाहिँ हामीले यी विषयहरू चाहिँ कठिनाइ पनि हामीलाई त्यही नै हो, कुन कुन विषयहरूलाई राख्ने, कुन कुनलाई फाल्ने भन्दै सिक्दै सिक्दै आफू पनि चढ्नुपर्ने र प्रशिक्षकहरूलाई पनि त्यसलाई इन्टरनलाइज गर्नुपर्ने नै एउटा प्रमुख चुनौती थियो। र यसलाई चाहिँ हामीले चाहिँ राम्रोसँग ज्ञान लिने हिसाबले र चाहिँ हाम्रो सिकाइ पनि राम्रो भयो भन्ने लाग्छ।
देशको अर्थतन्त्रमा प्रत्यक्ष रूपमा टेवा पुर्याउँदै आइरहेको पर्यटन क्षेत्र, जस अन्तर्गत पर्वतारोहणको क्रममा पर्वतारोहीहरूलाई विभिन्न जोखिमबाट बचाउन साथसाथै उद्धार कार्यमा थप टेवा पुर्याउने उद्देश्यले यस तालिम सञ्चालन गरिएको थियो। यसका साथसाथै उत्तरी सीमा क्षेत्रमा अहोरात्र परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले सीमा इलाकाहरूमा थप प्रभावकारिता र पूर्ण तत्परताका साथ आफ्नो जिम्मेवारी वहन गर्न सकुन् भन्ने हेतुले विभिन्न अभ्यासहरू सञ्चालन गर्दै आइरहेका छन्। जसमध्ये उच्च भूभागमा हुन सक्ने दुर्घटनाका समयमा शीघ्र र प्रभावकारी उद्धार गर्न सक्षम जनशक्ति तयार पार्ने, हिमाल, हिमनदी खोज र चरम मौसममा काम गर्न सक्ने सक्षम उद्धारक टोली निर्माण गर्ने, हवाई तथा स्थलीय उद्धार कार्यका लागि तालिम प्राप्त जनशक्ति तयार पार्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उद्धार क्षमताको विकास गर्दै नेपाललाई माउन्टेन रेस्क्यु हब बनाउने उक्त तालिमको प्रमुख उद्देश्य रहेको थियो। उक्त प्रशिक्षणको दौरानमा प्रशिक्षणमा लामो अनुभव समेत सँगालिसक्नुभएका प्रशिक्षक सशस्त्र प्रहरी निरीक्षक निर्मल बस्नेतसँग पनि समर्पण राष्ट्रका लागि टिमले प्रशिक्षार्थीहरूको मोराल, कार्य सम्पादन गर्न सक्ने क्षमता र तिनीहरूमा देखिएको मानसिक अवस्थाको बारेमा समेत बुझ्नको लागि प्रयास गरेको थियो।
उच्च भूभाग खोज तथा उद्धार तालिम फरक प्रकृतिको फौजी क्रियाकलाप मात्र नभएर एडभेन्चरस प्रकृतिको ट्रेनिङ भएको हुँदा यसमा आउने प्रशिक्षार्थीहरू एकदमै उत्साहित र एकदमै उच्च मनोबलका साथ आएको र तालिम सम्पन्न गरेको मैले पाएको छु। साथै यसमा खटिने प्रशिक्षकहरू समेत एकदमै हाइली इफेक्टिभ, हाइली इफिसियन्ट प्रशिक्षकहरू रहेको अवस्था छ।
हालै सम्पन्न उच्च भूभाग खोज तथा उद्धार तालिममा विभिन्न चरणहरूमा विभाजित गरी प्रशिक्षार्थीहरूलाई प्रशिक्षण प्रदान गरिएको थियो। उक्त तालिमको विभिन्न चरणहरूमा पर्वतीय आरोहण र अवरोहण, हवाई उद्धार समन्वय, GPS र नक्सा प्रयोग, अत्याधिक चिसोमा बाँच्ने सिप, प्राथमिक उपचार र घाइते व्यवस्थापन सम्बन्धी प्रशिक्षण दिलाइएको थियो, जसले नेपालका उच्च हिमाली भूभागमा लागू हुने उद्धार प्रविधि, तालिम पद्धति र व्यापक तयारीको यात्राको बारे प्रशिक्षण दिएका छन्। यस प्रशिक्षणले कठिन परिस्थितिहरूमा सुरक्षित र प्रभावकारी उद्धारको प्रविधि सिकाउने अवसर प्रदान गरेको छ। उक्त तालिमबाट प्रशिक्षार्थीहरूले हिमालमा कार्य गर्ने क्षमता, जोखिम मूल्याङ्कन र आपतकालीन निर्णय क्षमतामा सुधार हासिल गरेको विश्वास लिएका छौँ। उक्त तालिमको सफलतापूर्वक समापन पश्चात गत कार्तिक 11 गते मनाङ जिल्लाको विभिन्न स्थानमा भएको भारी हिमपातका कारण घुम्न गएका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहजै उद्धार गरिएको थियो। भर्खरै मात्र तालिम सफलतापूर्वक सम्पन्न गरेका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले मनाङ स्थित विभिन्न क्षेत्रमा परेको भारी हिमपातबाट प्रभावित व्यक्तिहरूलाई थप कौशलताका साथ तत्काल उद्धार गरेका थिए, जसले कार्यक्षेत्रमा थप व्यावसायिक र वैज्ञानिकता अभिवृद्धि गर्न थप सहजता पैदा भएको छ। त्यसो त उच्च हिमाली क्षेत्रहरूमा परेको हिमपातका कारण सयौं पर्यटक, तीर्थयात्री तथा स्थानीयहरूलाई परेको समस्या तथा कठिनाईहरूमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्रसेवकहरूले कार्यक्षेत्रमा परिचालित रहँदाकै अवस्थामा हासिल गरेका अनुभव र काम गर्ने उच्च क्षमतालाई प्रदर्शन गरी त्यस्ता नागरिकहरूलाई उद्धार, स्वास्थ्य सेवा लगायत विभिन्न अत्यावश्यक सेवाहरू प्रदान गर्दै आइरहेका छन्।
उच्च भूभागमा सास फेर्न कठिनाई, तापक्रमको तीव्र गिरावट र अस्थिर मौसमका कारण उद्धार कार्य अत्यन्तै चुनौतीपूर्ण हुन्छ। त्यसकारण कठिन पर्वतीय भूभागमा दुर्घटनाग्रस्त वा फँसेका व्यक्तिहरूलाई प्रभावकारिताका साथ उद्धार गरी जनताको जीवधनको सुरक्षा प्रदान गर्नु नै सुरक्षा निकायको प्रमुख कार्य पनि हो। राज्यबाट प्राप्त हुनुपर्ने आधारभूत सुरक्षाबाट वञ्चित रहेका दूरदराजका ती सुविधा वञ्चित नागरिकहरूलाई विभिन्न समयमा भोग्नुपर्ने समस्या र चुनौतीहरूलाई मध्यनजर गरी सुरक्षा निकायको पूर्ण सहभागितालाई प्रवर्धन गर्न सङ्गठन निरन्तर लागिरहेको छ। मनाङमा रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गुल्ममा कार्यरत राष्ट्रसेवकहरूले उच्च भूभागमा परिचालित भई आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहेका छन्। यस्ता अनुभवले राष्ट्रसेवक कर्मचारीहरूको शारीरिक क्षमता र मानसिक सहनशीलता मात्रै अभिवृद्धि गर्दैन, यसका साथसाथै सङ्गठनात्मक दक्षता, समन्वय र उद्धार प्रविधिमा पनि थप सुधार र अन्वेषण गर्न थप मद्दत पुर्याएको हुन्छ। नेपालका उच्च हिमाली क्षेत्रहरूमा हिमपहिरो, चट्टान खस्ने घटना, ट्रेकिङ वा आरोहण दुर्घटना जस्ता जोखिमहरू दैनिक रूपमा देखा पर्दछन्। जस्तोसुकै परिस्थितिमा पनि सहजै तत्कालै सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरू परिचालित हुन तत्पर छन्, तयार रहिरहनेछन्। जय नेपाल।
सशस्त्र प्रहरी।